कोरोना भाइरस महामारी रोक्न जिल्ला फर्किने व्यक्तिहरूलाई राख्न 46वटा शैक्षिक संस्थामा क्वारेन्टिन छन् भने 3वटा विद्यालयमा आइसोलेसनका रूपमा प्रयोग गरिएको छ। यहाँका 10वटै स्थानीय तहले जेठ महिनादेखि विद्यालयमा क्वारेन्टिन र आइसोलेसन निर्माण गरेका छन्। सरकारले विद्यालय सञ्चालन गर्ने तयारी गरेपछि बाहिर जिल्लाबाट फर्किनेहरूलाई कहाँ राख्ने भनेर स्थानीय तहहरू समस्यामा परेका छन्। उनीहरूले धेरैजना अटाउन सक्ने भवन नभएको बताएका छन्।
क्वारेन्टाइन विद्यालयबाट हटायौँ भनेपछि क्वारेन्टाइनमा मान्छे राख्न सक्दैनौँ। विद्यार्थीहरू पठन पाठन गराउने हो भने त्यो हटाउनु पर्छ। अब यतिका कुरिसक्यो, सरकारले यतिसम्म लकडाउन गर्यो भने यो दसैँ तिहारसम्मलाई यो विद्यार्थीहरूलाई पठन पाठन पनि गराउनु हुँदैन र क्वारेन्टाइन पनि हटाउनु हुँदैन।
सरकारले बन्दाबन्दीलाई खुकुलो बनाएसँगै आउँदै गरेको चाडबाडमा कम्तीमा पनि 5000को सङ्ख्यामा मानिसहरू सल्यान आउने अनुमान गरिएको छ। बाहिरबाट आउने नागरिकलाई स्थानीय तहहरूले व्यवस्थापन गर्न सकेनन् र सिधै व्यक्ति घर पुग्यो भने जुनसुकै बेला पनि कोरोना महामारीका रूपमा निम्तिन सक्ने खतरा देखिन्छ। आउँदै गरेका चाडपर्वमा जिल्ला भित्रिन सक्ने सम्भावित जनसङ्ख्याको आकलन गरी सबै स्थानीय तहलाई पर्याप्त मात्रामा क्वारेन्टिन निर्माण गर्न जिल्ला प्रशासन कार्यालय सल्यानले अनुरोध गरेको छ। चाडपर्वमा जिल्लामा भित्रिन सक्ने सम्भावित जनसङ्ख्या आकलन गरी सबै स्थानीय तहले पर्याप्त मात्रामा क्वारेन्टिन निर्माण गर्नुपर्दछ। सल्यानमा शिक्षण संस्थामा रहेका आइसोलेसन र क्वारेन्टिन शिक्षण संस्थाबाट हटाई खुल्ला स्थान रङ्गशालामा निर्माण गर्न प्रशासनले अनुरोध समेत गरिसकेको छ। जिल्ला विपद व्यवस्थापन समितिले पनि स्थानीय तहसँग आवश्यक समन्वय गरिरहेको छ।
विद्यालयमा क्वारेन्टाइन र पठन पाठन सँगसँगै जान नसक्ने विषय हुँदा स्थानीय सरकारले स्रोत साधनले भ्याएसम्म र नपुगेको अवस्थामा चाहिँ प्रदेश सरकारसँग अनुरोध गरेर पनि त्यस्ता कुराहरूलाई अघि बढाउनुपर्छ।
आउँदै गरेको चाडपर्वमा जिल्ला भित्रिने सङ्ख्या बढ्ने निश्चित छ। कोरोना महामारी फैलिन नदिन विद्यालय खाली गर्नुसँगै विकल्पको रूपमा उपयुक्त स्थानमा स्थानीय तहले क्वारेन्टिन र आइसोलेसन निर्माण गरी नागरिकलाई सुरक्षित राख्न ध्यान दिनु आवश्यक छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि कर्णाली प्रदेश, सल्यान।